हेलो साथीहरू, नमस्ते। Welcome to my vlog. मैले धेरै भइसक्यो भ्लग बनाउन नपाएको, किनकि मेरो मम्मी बिरामी भएर अलिक टेन्सनमा थियो। त्यही भएर अनि त्यसपछि अहिले मम्मी बिरामी टक्करै ज्वाइँ बिरामी हुनुभएको छ, त्यही भएर भ्लगहरू हाल्न नि पाएको छैन, अलिक टेन्सनमा छु। अनि आज चाहिँ केही सामानहरू अर्डर गरेको थिएँ अनि आइपुगेछ। म घर जाँदैछु नि त अब, त्यही भएर यसो सबैजनालाई सेयर गरौँ भनेर सोचेको, कस्तो आयो होइन। फर्स्टचोटि टेमुबाट सामान अर्डर गरेको, अनि त्यसपछि हेरौँ है सँगै मिलेर। फर्स्टमा त यो रहेछ, यो चाहिँ यो उसको लागि हो, फोनको चार्जरको लागि हो यो। अनि त्यस पछाडि यो के रहेछ थाहा नै पो भएन। ए यो त ऊ हो नि, ज्वेलरी बक्स यस्तो नि त होइन, कस्तो छैन भनेको त्यस्तो रहेछ हौ, त्यस्तै रहेछ जस्तो देखाएको, त्यस्तै ज्वेलरीहरू राख्ने यस्तो छ, ठिकै छ। कस्तो चाहिँ आउँछ भन्ने सोचिरहेको थिएँ। अनि यो थर्डमा रहेछ यो हो, यो चाहिँ नि त्यो ऊ हो है, के भन्छ अरे त्यो भारमा ठाउँमा लिक्विड र त्यो राख्नुलाई हो, फर्म पनि रहेछ हौ। यसमा लिक्विड राख्ने, अनि त्यस पछाडि यस्तो हो, यहाँबाट पम्पबाट निकाल्ने, यहाँ यसरी यो राख्ने, यो भयो। अनि अर्को चाहिँ यो कति क्युट छ हेर्नु नि त्यहाँ, मैले लगेजमा त्यो चाबी लगाउनलाई मगाएको कि यो। अनि त्यस पछाडि यो वालेट, सानो वालेट, तर यो चाहिँ कस्तो छ थाहा छैन। हाई हाई मर्छ अब, खतरा छ त पस्त। त्यस कार्ड बोकेर त्यो उसमा फुल राख्न चाहिँ नमिल्ने रहेछ। त्यही हो, हल्का थोरै पैसा बोकेर हिँड्नु पनि रहेछ। त्यसपछि यो मेन मेरो उद्देश्य चाहिँ यो पहिला सुरुमा मोबाइल किनेर भ्लग बनाउँछु भनेर गऱ्यो, अनि त्यस पछाडि मोबाइल किनिसके पछाडि भएन, माइक चाहियो भनेर माइक चाहिए पछाडि त्यो फोन उचालेर भ्लग बनाउनलाई पनि साह्रै गाह्रो भयो। अनि लु भएन भनेर अनि यो क्यामेराबाट चाहिँ सजिलो हुने रहेछ भनेर थाहा भयो। गुगलमा यसो हेरेको नेटहरूमा, अनि होस् न त भनेर मगाएको। कस्तो हुन्छ चाहिँ थाहा छैन मलाई होइन, सबै फुङ्गो भयो। कति क्युट, कति सानो पो रहेछ हौ। कति हाँस उठ्दो, यो त साँच्चीकै खेल्ने कुरा हो कि साँच्चीकैको क्यामेरा हो यो? यस्तो सानो पो रहेछ, मैले त यस्तो सानो भनेर त एक्सपेक्टै गरेको थिएन। फोटोमा त ठुलै देखेको थियो नि त। यो यसको स्ट्यान्ड रहेछ, यो मेमोरी कार्ड सबै छ है यहाँ, ठिकै रहेछ। त्यस्तो ब्याड पनि होइन, त्यस्तो गुड पनि होइन। कभर खतरा आएछ कभर, यो फोनकै लागि कभर है। हेर्नुहोस् है कुन फोन छ, यहीबाट थाहा पाइहाल्नुहुन्छ नि होइन। के हो यो? मैले सबै कुरा प्रायः जस्तो चाहिँ नि यो फोनकै लागि अनि यो भ्लगकै विषयको लागि मात्र सामानहरू मगाएको, त्यस्तोहरू त छैन। यो हेर्न एक्साइटेड भएँ कि म, खोल्ने चाहिँ कसरी हो?
गाह्रो पो पऱ्यो मलाई यहाँ। अनि फर्स्ट टाइम सामान मगाएको, राम्रो क्वालिटी भयो भने चाहिँ नि फेरि मगाउनु पर्ला भनेर सोचिरहेको छु। तर सामान आउनुलाई टाइम लागेर म अत्यास लागेर। खोल्न नजानेर चाहिँ चर्काउने यहाँ। वाउ, क्युट क्युट दुईवटा माइक रहेछ, भित्र यो उयो पनि रहेछ। अनि यो ठ्याक्क मोबाइलमा घुसार्ने भयो। Not bad, it's okay. अनि त्यस पछाडि यो के हो लु गेस गर्नु त। अनि मलाई आफैले मगाएको सामान देखेर हाँस उठ्यो कि यहाँनिर। अनि यो चाहिँ के हो भनेदेखि म घर जाँदैछु होइन, अनि त्यस पछाडि सामान यहाँ यो के भन्छ अरे आफ्नो मर्जीले लिएर गयो भने उहाँ बुखारेस्ट गएर उहाँ एयरपोर्ट गएर फाल्नुपर्छ भनेर म बाठी भएर मगाएको यो। यहाँबाट के चाहिँ थाहा हुन्छ यो। यस्तो म मान्छे सानो भए पनि एकदम बाठी छु क्या। अनि यो लास्टमा चाहिँ नि यो कपडा छ, हेरौँ यो कपडाको क्वालिटी कस्तो छ। मैले यो कपडा चाहिँ हेरौँ भनेर टेस्ट गरौँ भनेर मात्रै मगाएको, तर यो त केटी मान्छेको कपडा त होइन जस्तो छ है, केटामा।